हामी गोर्खालीहरू चाहिँ त्यहाँ भर्ती भएनौँ भने एक नम्बर चाहिँ के हुन्छ भने त्यहाँ अहिले चाहिँ जति पनि गोर्खाहरूको नानीहरू चाहिँ ती बस्छ, ती भर्ती हुन्छ भन्ने उनले सोचेको रहेछ र तर त्यो हुन सकेन। अब भर्ती भएन भनेदेखि चाहिँ अहिले त्यहाँ फेरि के छ भने पेन्सन स्किम हटाएकोले 2015देखि हटाएकोले गर्दा त्यहाँका सिटिजनहरू भर्ती हुन छोडे, जाँदैनन् त्यहाँका ब्रिटिसका जो त्यहाँका सिटिजन छ। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ एकदमै धेरै इन्फेन्ट्रीको आवश्यक भएको हुँदाखेरि उनीहरूलाई गोर्खाहरू मात्रै सजिलो। उनीहरूले फिजी अरू देशबाट ल्याउन खोजे, पहिला ट्रायल पनि गरे, तर गोर्खा जतिको इमान्दारिता नदेखेपछि उनीहरूले गोर्खालाई चाहिँ लिन चाहन्छ। एक नम्बर उनीहरूलाई त्यो घाटा हुन्छ। र अहिले जति पनि लडाइँ भइराखेको छ ती अवस्थामा फ्रन्ट लाइनमा पठाउनु गोर्खाहरूलाई सजिलो पनि हुन्छ। र अहिले चाहिँ त्यहीँको लडाइँमा जाँदाखेरि त्यहाँकै ब्रिटिसकै जुन कार्ड हुन्छ, जुन चाहिँ युएनको कार्ड हुन्छ एउटा, त्यो कार्ड लिएपछि जहाँ पनि लडाइँमा जान पाइयो। मऱ्यो भने अब ब्रिटिसको सोल्जर्स मऱ्यो, के अरे बाँच्यो भनेदेखि चाहिँ फेरि नेपाली नै रहने यो परिस्थितिहरू छ र उनीहरूलाई अति आवश्यक छ र इमान्दारी सिपाही पाउनु पनि उनीहरूलाई गाह्रो छ। अर्को टिए भर्तीहरूमा पनि मान्छे हुन छोडे, त्यसकारण उनीहरूलाई यो ठुलो घाटा हुन्छ यदि भर्ती रोकियो भनेदेखि चाहिँ।